जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी जाजरकोट र रुकुममा गरी अहिलेसम्म 128 जनाको मृत्यु, 155 जना भन्दा बढी गम्भीर घाइते, तिनै तहका सुरक्षा निकाय धमाधम उद्धारमा खटिए। भूकम्प प्रभावित क्षेत्र जाजरकोटको अवलोकन गर्न प्रधानमन्त्री प्रचण्ड जाजरकोट पुगे। कर्णाली प्रदेश सरकारको आपतकालीन बैठकले गर्यो यस्तो निर्णय। पछिल्लो 2 वर्षमा भारतमा बेरोजगारी दर थामी नसक्नुको भयो। आखिर भारतमा बेरोजगारी बढ्दै जानुको कारण के हो त? यसबारेको जानकारी। गाजामा बर्बरता रोक्न टर्कीका राष्ट्रपति एर्दोगानले दिए इजरायललाई कडा चेतावनी, प्यालेस्टाइनको पक्षमा दह्रो रूपमा उभिएको गराए जानकारी। गाजापट्टीमा घुसेका इजरायली सेनामाथि हमास लडाकुले सुरु गरे भयानक ड्रोन हमला, अहिलेसम्म 26 इजरायली सेनाको मृत्यु। सशस्त्र प्रहरीको उद्धार अभ्यासको क्रममा कोशी नदीमा डुङ्गा पल्टिँदा रिपोर्टिङका लागि गएका यति धेरै पत्रकार डुबेर घाइते, उद्धार टोलीले गरे उद्धार। नेपालको हरित उत्थानशील र समावेशी विकासमा सहयोग गर्ने 16 देशका विकास साझेदारले जनाए प्रतिबद्धता। नेपाललाई हुने भयो हरित उत्थान र विकासमा फाइदा। राष्ट्रपति रामचन्द्र पौडेल यही महिना युरोप भ्रमणमा जाने कार्यक्रम तय। किन जाँदैछन् त राष्ट्रपति पौडेल युरोप? यसबारेको जानकारी। र उत्तर कोरियाले धमाधम विश्वभरबाट राजदूत फिर्ता गर्दै दक्षिण कोरियाले लगायो उत्तर कोरियामाथि यस्तो आरोप, उत्तरले तत्कालै दियो जवाफ। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि जानकारी गराउनुहोला। अब समाचार विस्तारमा। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा गरी हालसम्म 128 जनाको मृत्यु भएको छ। भूकम्पबाट हालसम्म दुवै जिल्लामा गरी 155 जना भन्दा बढी घाइते भएका छन्। सशस्त्र प्रहरी बल केन्द्रीय कार्यालयका प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाका अनुसार भूकम्पका कारण जाजरकोटमा 92 जनाको मृत्यु भएको छ भने 70 जना भन्दा बढी घाइते भएका छन्। यस्तै रुकुम पश्चिममा भूकम्पबाट 36 जनाको मृत्यु भएको छ भने 85 जना घाइते भएका छन्। प्रहरी नायब उपरीक्षक थापाका अनुसार भूकम्प प्रभावितको उद्धारमा जाजरकोट स्थित आश्रम गुल्मबाट सशस्त्र प्रहरी नायब उपरीक्षक विकास थापाको नेतृत्वमा 87 जनाको टोली खटिएको छ। यस्तै रुकुम पश्चिम स्थित नम्बर 47 गुल्मबाट सशस्त्र प्रहरी निरीक्षक झक्कु प्रसाद शर्माको नेतृत्वमा 24 जना तथा गुल्म नम्बर 47 गुल्मबाट सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक बलबहादुर थापाको नेतृत्वमा 11 जनाको टोली भूकम्प प्रभावित क्षेत्रमा खटिएको उनले जानकारी दिएका छन्। प्रहरी नायब उपरीक्षक थापाका अनुसार 29 नम्बर गन दाङ र आश्रित गुल्म पूर्वी रुकुमबाट पनि टोली प्रभावित क्षेत्रमा खटिएको छ। बाँके स्थित नम्बर 42 रिजर्भ गनबाट 25 जनाको टोली जाजरकोटमा खटिएको छ। यस्तै नेपाल एफपीएफ अस्पताल बलम्बुबाट डाक्टर रोशन प्राजुली सहितको 9 जनाको चिकित्सक टोली नेपाली सेनाको स्काई ट्रक मार्फत जाजरकोट पठाइएको सशस्त्र प्रहरी बलले जनाएको छ। यसैगरी जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावित क्षेत्रमा नेपाली सेनाको टोली उद्धार तथा राहत कार्यमा खटिएको नेपाली सेनाले जनाएको छ। गए राति 11:47 जाजरकोटको बारेकोट गाउँपालिका 1 रामी डाँडा केन्द्र बिन्दु भई 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। जाजरकोट भूकम्पमा परी गम्भीर घाइते भएका रुकुम पश्चिमका 3 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। उनीहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी प्रदेश अस्पताल सुर्खेत ल्याइएको हो। जिल्लाको 8 कोट नगरपालिकाकी उपप्रमुख धनकुमारी शाहीका अनुसार भूकम्पमा 52 जनाको मृत्यु भएको छ भने 60 जना भन्दा बढी घाइते भएका छन्। उद्धार र घटनाको विवरण सङ्कलन गर्ने कार्य जारी रहेकाले मृतक र घाइतेको सङ्ख्या बढ्न सक्ने उनले बताएकी छन्। गैराती 11:47 जाजरकोटको रामी डाँडा केन्द्र भएर 6.4 म्याग्निच्युडको भूकम्प गएको हो। मानिसहरू सुतिरहेको अवस्थामा भूकम्प गएकाले घरभित्र च्यापिएर धेरैको मृत्यु भएको छ। जाजरकोट र रुकुम पश्चिममा गरी अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 128 पुगेको छ भने 150 भन्दा बढी घाइते भएका छन्। भूकम्पले गरेको मानवीय क्षतिप्रति दुःख व्यक्त गर्दै राजनीतिक दलका नेताहरूले आफ्नो पार्टी कमिटीलाई खोज उद्धारमा लाग्न अनुरोध गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल बिहानै भूकम्प प्रभावित क्षेत्रमा पुगेका छन्। उनका साथमा स्वास्थ्यकर्मी टिम पनि गएको छ। कर्णाली प्रदेश सरकारले भूकम्पबाट व्यापक जनधनको क्षति भएको भन्दै सहयोगको लागि अपिल गरेको छ। शनिबार बिहान बसेको मन्त्री परिषदको आकस्मिक बैठकले उद्धार तथा राहतका लागि सबै पक्षलाई सहयोगका लागि आह्वान गर्ने निर्णय गरेको हो। बैठकले भूकम्प प्रभावित क्षेत्रमा उद्धार कार्य तीव्र बनाउने र राहत सामग्री पठाउने कर्णाली प्रदेश सरकारको निर्णय रहेको छ।
प्रदेश सरकारसँग उपलब्ध भएको राहत सामग्री तत्काल पठाउने र नपुगेको खरिद गर्ने निर्णय भएको सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णबहादुर जीसीले बताएका छन्। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत दुःख व्यक्त गरेका हुन्। उनले मानवीय र भौतिक क्षतिप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। प्रधानमन्त्री मोदीले भारत नेपाली जनतासँग ऐक्यबद्धतामा उभिएको र सबै सम्भव सहयोग गर्न तयार रहेको पनि जनाएका छन्। गैराती जाजरकोट केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पमा परी हालसम्म 100 भन्दा बढीको ज्यान गएको छ भने सयौंको संख्यामा घाइते भएका छन्। भारतको बेरोजगारी दर 2 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। सेन्टर फर मोनिटरिङ इन्डियन इकोनोमीले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार भारतको बेरोजगारी दर 2 वर्ष यताकै उच्च बिन्दुमा पुगेको हो। भारतमा समग्र बेरोजगारी दर अक्टोबरमा बढेर 10.05% पुगेको छ, जुन सेप्टेम्बरमा 7.09%को तुलनामा उल्लेख्य वृद्धि हो, जुन सन् 2021 को मे यताकै उच्च स्तरको हो। ग्रामीण क्षेत्रहरू यसबाट बढी प्रभावित भएका छन्। अक्टोबरमा ग्रामीण बेरोजगारी दर 10.82%मा पुगेको छ। 5 वर्षमा कम वर्षा हुनु बेरोजगारीको एउटा प्रमुख कारण रहेको बताइएको छ, जसले कृषि उत्पादनमा कमी ल्याएको छ। सशस्त्र प्रहरी बल बराह बाहिनी पकलीले सुनसरीको चतरा स्थित कोशी नदीमा आयोजना गरेको विपद उद्धार अभ्यासकै क्रममा सशस्त्र प्रहरीको एउटा मोटर डुङ्गा दुर्घटना भएको छ। डुङ्गामा चढेका 5 पत्रकार सहित 13 जना दुर्घटनामा परेको जनाइएको छ। सशस्त्र प्रहरी बलले नियमित रूपमा त्यहाँ उद्धार अभ्यास गर्दै आएकोमा शुक्रबार कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की समेत सहभागी भएर अवलोकन गर्ने गरी कार्यक्रम तय गरिएको थियो। उद्धार अभ्यासको रिपोर्टिङका लागि विराटनगरबाट गएका पत्रकारहरू चढेको डुङ्गा चतरा पुल मुनि कोशी नदीमा पल्टिएर दुर्घटना भएको जनाइएको छ। रेडियो नेपालका कुमेद अधिकारी, अन्नपूर्ण पोस्टका जितेन्द्र ठाकुर, कान्तिपुर टेलिभिजनका महाप्रसाद खतिवडा र क्यामेराम्यान शम्भु पोखरेल तथा कान्तिपुर दैनिकका पत्रकार देवनारायण शाह नदीमा डुबेका थिए। उनीहरूको तत्कालै उद्धार गरिएको जनाइएको छ। डुबेका मध्ये पत्रकार अधिकारीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको जनाइएको छ। केहीलाई उपचारको लागि उदयपुरको बेलका नगर अस्पताल रामपुर पठाइएको प्रहरीले जनाएको छ। उद्धार अभ्यासका क्रममा डुङ्गाको अघिल्लो भाग अचानक पानीतिर झुकेर डुबेको त्यहाँ उपस्थित सञ्चारकर्मीले जानकारी दिएका छन्। डुङ्गा डुब्न थालेपछि अन्य आगन्तुक र केही पत्रकारहरूले अभ्यास नै भएको हुन सक्ने तर्क गर्दै हेरेका थिए, तर केही बेरपछि मात्रै उनीहरू चढेको डुङ्गा साँच्चै पल्टिएको थाहा पाएर उद्धारका लागि कराएका थिए। कोशी नदीको किनार नजिकै डुङ्गा डुबेपछि त्यसमा चढेका मध्ये केही पानीमै बगेका थिए। उनीहरूलाई तत्कालै उद्धारमा खटिएका सुरक्षाकर्मीहरूले उद्धार गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। बोटमा चढेका केहीले लाइफ ज्याकेट समेत नलगाएका कारण ठूलो दुर्घटना हुनबाट जोगिएको जनाइएको छ। डुङ्गा डुब्दा पत्रकारहरूको क्यामेरा र मोबाइलहरू डुबेर क्षति भएको जनाइएको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले गाजामा मानवता विरुद्धको अपराध भइरहेको भन्दै इजरायल र हमास बीच तत्काल युद्धविराम गर्न आह्वान गरेका छन्। इजरायलसँगको युद्धको सामना गरिरहेका प्यालेस्टाइनीहरूप्रति एर्दोगानले कडा समर्थन गर्दै आइरहेका छन्। अक्टोबर 7 मा युद्ध सुरु भएदेखि नै आफूलाई मध्यस्थकर्ताको रूपमा प्रस्तुत गरेका थिए। काजाकिस्तानको राजधानी आस्तानामा आयोजित तुर्क भाषी राष्ट्रहरूको शिखर सम्मेलनलाई सम्बोधन गर्दै एर्दोगानले भनेका छन्, अक्टोबर 7 देखि हामीले देखेको क्रूरताको व्याख्या गर्न वा क्षमा गर्न सक्ने कुनै अवधारणा छैन। उनले भनेका छन्, स्पष्ट शब्दमा भन्नुपर्दा गाजामा 28 दिनदेखि मानवता विरुद्धको अपराध भइरहेको छ। हाम्रो प्राथमिकता मानवीय युद्ध विराम चाँडै स्थापित गर्नु हो, उनले भनेका छन्। टर्कीले चाहे उनीहरू मुस्लिम, इसाई वा यहुदी नै किन नहुन्, सबैको सुरक्षाको सुनिश्चितता गर्दछ र गर्नेछ। यसका लागि नयाँ संयन्त्र बनाउने काम गरिरहेको छ। अन्तर्राष्ट्रिय शान्ति सम्मेलनका लागि आधार तयार पार्ने हाम्रो प्रयास जारी रहेको छ, उनले भनेका छन्। गत अक्टोबर 7 तारिखमा हमासका लडाकुहरू 81 इजरायलमा प्रवेश गरी गरेको आक्रमणमा 1400 जनाको मृत्यु भएको र 240 भन्दा बढीलाई अपहरण गरेको इजरायली अधिकारीहरूले बताएका छन्।
हमासद्वारा सञ्चालित गाजापट्टीको स्वास्थ्य मन्त्रालयले प्यालेस्टाइनी क्षेत्रमा भएको आक्रमणमा 3760 बालबालिकासहित 9061 जनाको मृत्यु भएको जनाएको छ। इजरायलले नागरिकलाई निशाना नबनाएको र अक्टोबर 7 मा भएको आक्रमणका लागि जिम्मेवार हमास लडाकु समूहलाई परास्त गर्न प्रयास गरिरहेको बताएको छ। नेपालको विकासमा सक्रिय 16 विकास साझेदारले यहाँको सामाजिक आर्थिक उन्नतिमा सघाउने प्रतिबद्धता व्यक्त गरेका छन्। हरित उत्थानशील र समावेशी विकास ग्रिड बमोजिम उच्च प्राथमिकता प्राप्त लगानी र नीतिहरूको कार्यान्वयनमा नेपाललाई सहयोग गर्नका लागि वित्तीय तथा प्राविधिक सहायता एकीकृत एवं विस्तार गर्न विकास साझेदारहरू सहमत भएका छन्। विश्व बैंक र अन्य विकास साझेदारहरूको सहकार्यमा अर्थ मन्त्रालयद्वारा बिहिबार आयोजित उच्च स्तरीय कार्यक्रममा नेपालको ग्रिड रणनीतिक कार्ययोजना कार्यान्वयन गर्ने सम्बन्धमा एक संयुक्त वक्तव्यलाई अनुमोदन गरिएको छ। सरकार, विकास साझेदार, नागरिक समाज सङ्गठन, निजी क्षेत्रका सरोकारवाला र प्रबुद्ध वर्गहरूले समेत नेपालका ग्रिड प्राथमिकताहरूमा हुने वित्तीय लगानी र कार्यान्वयनलाई निरन्तरता दिन संस्थागत एवं क्षेत्रगत तहमा रहेर काम गर्ने पुनः प्रतिबद्धता व्यक्त गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेल 3 देशको भ्रमणमा जाने भएका छन्। राष्ट्रपति पौडेल फ्रान्स, जर्मनी र इटाली भ्रमणमा जाने भएका हुन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपतिको 3 देशको भ्रमण कार्यक्रमलाई स्वीकृत गरिसकेको छ। सुरुमा राष्ट्रपति पौडेल फ्रान्सको राजधानी पेरिस जानेछन्। पेरिस पिस फोरममा राष्ट्रपति पौडेल सहभागी हुनेछन्। त्यसपछि जर्मनी र इटालीको भ्रमण गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति पौडेल कार्तिक 22 गते काठमाडौँबाट प्रस्थान गरी मङ्सिर 1 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। प्यालेस्टाइनमाथि इजरायली फाँसीवादी बर्बर हमला तथा नरसंहार विरुद्ध नेपाल मजदुर किसान पार्टीले इजरायल विरुद्ध गरेको विरोध र्याली प्रदर्शन गरेको छ। विश्वका न्यायप्रेमी जनता एक हौँ भन्दै प्रदर्शनकारीहरूले नारा लगाएका थिए। सो विरोध र्याली रत्नपार्कबाट सुरु भई जमल, असन, इन्द्रचोक, नयाँ सडक हुँदै पुनः रत्नपार्कमा आई कोण सभामा परिणत भएको थियो। पछिल्लो समय उत्तर कोरियाले धमाधम दूतावास बन्द गर्न थालेको छ। सरकारी सञ्चार माध्यम र स्थानीय अधिकारीहरूका अनुसार गत साता प्योङयाङले अफ्रिकी सहयोगी ओलाङ्गा र युगान्डामा आफ्नो दूतावास बन्द गरेको छ। यस्तै हङकङ र स्पेनमा पनि कूटनीतिक नियोगहरू बन्द गरेको छ। उत्तर कोरियाले दूतावास बन्द गर्ने हालैको श्रृङ्खला आफ्नो बाह्य सम्बन्ध सुधार गर्नका लागि नियमित मामिला भएको बताएको छ। दक्षिण कोरियाले आर्थिक सङ्कटका कारण दूतावास बन्द गरेको दावी गरेपछि उत्तर कोरियाको उक्त भनाइ आएको हो। यसै साता आफ्ना दूतावास बन्द गर्ने उत्तर कोरियाको कदमले उसको गम्भीर आर्थिक अवस्थालाई चित्रण गरेको छ भन्दै सोलले उत्तर कोरियालाई आफ्नो परम्परागत सहयोगीहरूसँग न्यूनतम कूटनीतिक सम्बन्ध कायम राख्न पनि गाह्रो भएको बताएको छ। तर शुक्रबार प्योङयाङको विदेश मन्त्रालयको वेबसाइटमा पोस्ट गरिएको टिप्पणीमा मन्त्रालयका एक अनाम प्रवक्ताले बाह्य सम्बन्धमा आफ्नो राष्ट्रिय हितलाई प्रवर्धन गर्नका लागि दूतावास बन्द गर्नु नियमित मामिलाको हिस्सा भएको बताएका छन्। अन्तर्राष्ट्रिय परिवेश र राज्यको विदेश नीतिमा आएको परिवर्तनलाई ध्यानमा राख्दै हामी अन्य देशमा कूटनीतिक नियोग बन्द गर्न गइरहेका छौँ वा नयाँ खोल्न गइरहेका छौँ। कुन कुन दूतावास बन्द गर्ने वा खोल्ने भन्ने बारे स्पष्ट नभएको भन्दै ती अधिकारीले भने, हामीले पहिला पनि धेरै अवसरमा यस्तो कदम चालेका छौँ। दक्षिण कोरियाको एकीकरण मन्त्रालयका अनुसार उत्तर कोरियाको 150 भन्दा बढी मुलुकसँग कूटनीतिक सम्बन्ध रहेको छ। तर आर्थिक अवरोधका कारण सन् 1990 को दशकदेखि विदेशमा उसको नियोगको संख्या घटिरहेको छ। पछिल्लो पटक आणविक हतियार सम्पन्न उत्तर कोरियाले मुलुकमा अनिकाल लागेर लाखौं मानिस मरेपछि सन् 1990 को दशकको मध्यदेखि अन्त्यसम्म उक्त स्तरमा कूटनीतिक नियोगको संख्या कम गरेको थियो, दक्षिण कोरियाले भनेको छ।
हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।